बुटवलमा राजस्व छली माफियाको बिगबिगी। बुटवल बजारमा राजस्व अनुसन्धान कार्यालय अगाडि नै हुन्छ खुल्लम खुल्ला राजस्व छली। कपिलवस्तु जिल्लामा उत्पादन गरेका सुर्तीहरू राजस्वको स्टिकर बिना नै छ्यापछ्याप्ती भेटिन थालेका छन्। साहु सुर्ती भण्डारले उत्पादन गरेका न्यु प्याक सुपर पावर सुर्तीहरू अहिले बजारमा राजस्व स्टिकर बिना नै खुल्लम खुल्ला बेचिँदैछ।
एक नम्बर माल दे, हामीलाई यो लफडा नगर भन्दा पनि टेर्दै टेर्दैन।
साहुले टेर्दैन होइन, भनेको कम्पनी साहुले टेरेन होइन।
टेर्दैन। टेर्दैन। साहु भनौँ कि अब त्यो ल्याउने मान्छे कर्मचारी।
साहुको नाम के हो?
साहुको नाम त हामीलाई ल्याउने नै थानेश्वर भन्ने हो दाइ।
हजुर। फ्याक्ट्री कपिलवस्तुमा भए पनि गोदाम भने बुटवल नगरपालिका भित्र नै छ। यो गिरोहले भारतबाट नेपालमा प्रतिबन्धित सुर्तीहरू, खैनीहरू पनि तस्कर गरेको देखिन्छ। यही गिरोहले भारतबाट नेपालमा बिजुली खैनीको तस्कर गर्ने गरेको पनि देखिएको छ।
अहिले यस्तो आएछ, मलाई नै याद भएन नि सर, भनेको थिएँ नि मैले।
होइन, अरू जति पनि स्टिकरहरू लगाएको छ नि, स्टिकर लगाएको भनेको तपाईँको लिगल सामानहरू हो क्या है।
हजुर।
सरकारलाई उत्पादन गर्ने सुर्तीजन्य पदार्थहरूमा उत्पादन पश्चात गोदामबाट बाहिर निकाल्दा, कम्पनीबाट बाहिर निकाल्दा राजस्व तिरेर अन्तशुल्क ट्याग लगाइसके पछाडि त्यो भनेको यो प्याकेट बराबर पर केजीको हिसाबले यसलाई नेपाल सरकारले कति ट्याक्स तिर्नुपर्ने त्यो ट्याक्स तिरेको हुन्छ। त्यो तिरेपछि ल यो लिगल छ होइन, सरकारलाई तिम्रो ट्याक्स तिरिस्, यो लगेर बेच भनेर त्यो दिएको हुन्छ है। अब यो भनेको त तपाईँको अन्तशुल्क ट्याक्स छैन भनेपछि यो भनेको दुई नम्बरी माल भयो कि। यसरी दुई नम्बरी माल त कम्पनीले आफ्नो नाफाको लागि गर्यो, तपाईँहरूलाई बेच्यो, भनेपछि तपाईँहरू पनि बेच्नुहुन्छ भनेपछि त भोलिका दिनमा त्यो छापा हान्ने क्रममा त भोलि तपाईँ पनि फस्नुहुन्छ है। भोलि तपाईँको पसलै सिल हुन सक्ने सम्भावना छ कि। त्यो भएको हुनाले यसरी चाहिँ यो इलिगल सामानहरू चाहिँ बेच्नु भएन। कम्पनी त नाफा खानको लागि तपाईँहरूलाई चाहिँ दिइराखेको छ, बेच भनेको छ है। तर यो यसरी चाहिँ इलिगल सामानहरू तपाईँले बेच्नु भएन।
यो चाहिँ फर्स्ट पटकमा परेछ होइन, हजुरले भन्नुभयो यहाँ।
यस्ता गैर कानुनी काम हुँदासम्म पनि सरकारवाला निकाय राजस्व अनुसन्धान विभाग किन मौन? हामीले बुटवलका धेरै पसलहरूमा गरेको स्ट्रिङ अपरेसनमा कुनै पनि पसलमा न्यु प्याक सुपर पावर सुर्तीमा राजस्वको स्टिकर भेटेनौँ।
पुरानो भए दुईवटा पकाउनु सक्नु नि हो
कति यसको प्राइस? हजुर, कति?
होइन।
यो राजस्व नतिरेको रहेछ त।
कति जानुभयो?
राजस्व तिरेको अन्तशुल्क ट्याक्स छैन त यसमा, अन्तशुल्क ट्याक्स छैन त। ट्याग भएको चाहियो भन्दा पनि यो अन्तशुल्क ट्याग नभइकन तपाईँले बिक्री वितरण गर्नुहुन्छ?
अब दुईटा नुन बाबु, नुन नुन नुन। होइन, ट्याग आयो होला, झरेर भन्नु खोजेको कि। अर्को ल्याउनु,
ए झऱ्यो होला।
अर्को ल्याउनु।
आखिर कसको छत्रछायामा गर्दैछ राजस्व छली? यस फ्याक्ट्रीका सञ्चालक भन्छन्, व्यापार गरेपछि त अलिअलि त भइहाल्छ नि, राजस्व छली जस्तो कुरामा पनि कसरी स्वीकार गर्न सकेको? हेलो,
गर्नु न।
माल स्टिकर लागेको राजस्व तिरेको माल दे भन्दाखेरि उनले मतलब नगरेको हो, साहुले मतलब गर्दैन होइन?
मतलबै गर्दैन दाइ, मतलबै गर्दैन।
के भन्छ त साहुले?
न साहुले न कर्मचारी। अब उनीहरूले उही जहिले हो, जस्तै मैले के भन्छु भने बरु 100 रुपियाँ बढीले एक नम्बर माल दे, हामीलाई यो लफडा नगर भन्दा पनि टेर्दै टेर्दैन।
साहुले टेर्दैन होइन, भनेको कम्पनी साहुले टेरेन।
टेर्दैन। टेर्दैन।
सरको परिचय एकचोटि।
मेरो हरिप्रसाद पोखरेल।
हरिप्रसाद पोखरेल।
हजुर
जस्तो तपाईँको गोदाममा सुपर पावर सुर्ती जुन इलिगल रूपमा बिक्री वितरण भइरहेको छ भन्ने कुराहरू हामीले चाहिँ थाहा पायौँ होइन, हाम्रो टिमले थाहा पायो र तपाईँले बिक्री वितरण गर्नुभएको पनि रहेछ।
हजुर हजुर।
जो जसले लिएर गयो तपाईँको नाम उघाले है।
होइन, त्यो बिक्री वितरण गरेको भनेको होइन सर। जस्तै कि हामीले चाहिँ बिना स्टिकर यताउति माल मगाउन त हामीले एउटै रेट पर्दा हामीले मगाउने कुरा हुँदैन। हेर्नु
तपाईँकोबाट नलगेको भए उहाँहरूले कसरी तपाईँको नाम लिनुभयो त? तपाईँको नाम लिनुभएको छ होइन,
पसल त यस्तो हो नि, हाम्रो आएर सबै सामान जान्छ होइन, त्यो पसलमा त हाम्रो नजाने त हुन्न नि। हाम्रो किरानाको आइटम सम्पूर्ण चाहिँ टोटल आइटम हाम्रो त्यहाँ जाने गर्छ। त्यही जाँदा गोपालसित ल्याएको छु भन्नु होला, अथवा कम्पनीका मार्केटर पनि तमाम हिँडिरहेको हुन्छ कि बजारमा। अथवा कहाँबाट मेरा पहिला पनि उ भएको मेरा बोरा 5-7 पोका निस्कियो भन्ने सुनेको मैले होइन, अथवा सरहरूले भेटाउनु भएको त्यो कसरी निस्क्यो अथवा त्यहाँ स्टिकर खसेर निस्क्यो के गर्यो त्यो त मलाई थाहा भएन।
को सरहरूले भेटाउनु भयो?
हाम्रो मिडियाकर्मी सरहरू आउनुभएको थियो, अब नाम त मलाई ठ्याक्कै थाहा भएन, आएर एक दिन आएर मलाई सुझाव दिएर जानुभयो, त्यसपछि म आफै हेर्न थालेँ सबै चिज।
को सरहरू आउनुभयो? हिजो पनि तपाईँकोबाट माल गएको छ भन्ने कुराहरू मार्केटमा सुनियो नि त, होइन?
छैन, छैन, ढोक होइन, छैन, होइन, त्यो तपाईँको 8-10 दिन पहिला गएको भयो, त्यही भएर पर्दाखेरि त्यो गएको मलाई थाहा भएन, त्यसपछि गएको होइन नि, एकदम ठिक होइन यो, होइन नि, मैले गरेकै छैन सर।
सप्लाई भण्डारी सप्लायर्सबाट तपाईँको नाम आएको हो, होइन? यो काम ठिक हो त सर? तपाईँ जस्तो ठुलो व्यापारीले यो गर्नु ठिक हो त?
अब हुँदाहुँदै मिस्टेकले त्यत्रा बोरा खोल्दाखेरि 5-7 पोका निस्कियो त मेरो केही दोष भएन होइन र। अब नत्र निस्किने भए त अरू त्यत्रा बोरा चाहिँ उहाँहरूले 8-10 बोरा खोल्नु आएको नि त, मेरो आँख कुनै त भेट्दैन। 5-7वटा चाहिँ कसरी त्यहाँ खसेर निस्क्यो अथवा त्यहाँ त्यसभित्र कम्पनीले सिल गर्दाखेरि लाउन मिस्टेक भएर बेच्छु।
त्यो देखिसके पछाडि तपाईँले कम्पनीमा इन्फर्म गर्नुभयो कि गर्नु भएन?
गरेँ, मैले इन्फर्म गरेर यो समस्या भयो त तत्काल अबदेखि मेरो माल कुनै पनि नहेरिकन नपठाउनुहोस् भनेर मैले कम्पनीकालाई सम्बन्धित व्यक्तिलाई पनि कम्पनीमा लगेर चाहिँ मैले कुरा गराइदिएको छु होइन। सम्बन्धित
राजस्व नतिरेको, बिना राजस्वको स्टिकर बिनाको मालहरू आउँदाखेरि तपाईँले कम्पनीमा इन्फर्म गर्दा कम्पनीको मालिकहरूले अथवा कम्पनी कर्मचारीले के भन्यो तपाईँलाई?
होइन, हामीले टोटल 13% भ्याट तिरेको माल मगाएको छौँ, टोटल बिल अनुसार माल मगाएको छौँ। अब त्यसभित्र बोराभित्र त हामीले अब 50औँ बोरा बेच्न पर्ने हुन्छ, हामीले हेर्न सम्भव छैन। जति हुनुपर्ने त्यसलाई त्यसपछि अझै हामी एकदम त्यो विषयमा एकदम क्लियर।
यो राज्य दोहन गरेको होइन त?
अब त्यो त अब जानेर गरेको छैन, अब अन्जानमा 2-4 पोका निस्कियो भने कसै अब हामी जस्तो अब हेर्न सम्भव हुने कुरा पनि भएन होइन।
यसको लागि पहल गर्नको लागि तपाईँले कम्पनीमा के गर्न सक्नुहुन्छ?
एकदम हजुरलाई लगेर प्रत्यक्ष मैले भेट गराइदिन सक्छु। हामीलाई यो समस्या भयो, हामी जस्तो रिटेल व्यापारीलाई यो गाह्रो भयो भनेर तपाईँहरूलाई मैले त्यहाँ लगेर सम्बन्धित निकायमा लगेर त्यहाँ त्यसको फेस गराइदिन सक्छु।
अब आइन्दा तपाईँकोमा त्यस्तो मालहरू आयो भने बिना राजस्वको होइन,
जतिसुकै जरिमाना गर्नु, म अहिले आफू कन्फर्म भएर काम गरेको
तपाईँले बेच्नुहुन्छ कि बेच्नुहुन्न यदि आएको खण्डमा?
बेच्दिनँ, किन बेच्ने, मलाई रेट एउटै पर्छ सबै।
यदि भेट्यो फेरि यस्तो अवस्थामा भेट हुनुभयो भने?
सरकारको नियमअनुसार म कारवाही खान तयार छु है।
हस्, धन्यवाद। सरकारवाला निकायको ध्यानाकर्षण सहित सरकारवाला निकायमा उजुरीसम्मको नालीबेली लिएर अर्को कार्यक्रममा आउने नै छौँ। यस्ता माफियाहरूलाई कारबाहीको दायरामा ल्याएर मात्र छाड्नेछौँ। धन्यवाद।